यो केसमा चाहिँ अलिक बढी नै भयो। यो चाहिँ कस्तो भने एउटा क्लियर कट के हो भने अब छिटै नै नयाँ भर्सेस पुरानो, अलि नयाँ गर्छु, पृथक गर्छु, सर्भिस दिन्छु, डेलिभरी दिन्छु भन्ने र होइन हाम्रो हृदय नै चल्नुपर्छ, मै हुनुपर्छ, पाँचचोटि भयो, छचोटि भयो, अझै सातौँचोटि पनि मै हुनुपर्छ भन्ने बिचको एउटा ध्रुवीकरण हो। र यो ध्रुवीकरणमा एकदम स्पष्ट छ मेसेज। हामीले उज्जवल थापाहरूले रोपेको बिउ मास्न दिँदैनौँ, त्यसलाई निमोठ्न दिँदैनौँ र त्यसलाई अगाडि बढाउँछौँ। र 84मा यो निर्वाचनमा मात्र कुरा गरे होइन है, 84मा चाहिँ त्यो लहरले धेरैलाई बगाउनेवाला छ।
आज पार्टी
गएर भेटेर गरे अब उहाँको मुद्दा अरू मुद्दा आफ्नो ठाउँमा छ, तर हाम्रो चिन्ता के हो भने 13 वर्ष, 14 वर्ष, 15 वर्ष अगाडि उज्जवल थापाहरूले रोपेको बिउलाई मास्ने जुन प्रपञ्च हुँदैछ हामी त्यसलाई सक्दैनौँ।
अब मास्यो कसले?
सबै मिलेर मासिरहेको छन्।
सबै भन्नाले
काङ्ग्रेसले मास्यो, एमाले मास्यो, माओवादीले मास्यो, मासिरहेका छन् त। युवाहरू केही गर्छु भनेर आइराख्दाखेरि जसरी उहाँलाई प्रहार भइरहेको छ त्यो त सही छैन। र यो चाहिँ नोइङली अनोइङली जानेर नजानेर यो चाहिँ एउटा धर्मयुद्ध भन्छ नि महाभारत, होइन? नेपालको राजनीतिमा पनि त्यो युद्ध सुरु भएको छ। र नयाँ कि राजनीति, नयाँ राजनीति कि पुरानो राजनीति भन्दाखेरि हाम्रो मुद्दा क्लियर छ। नयाँ राजनीतिसँग छौँ, पृथक राजनीतिसँग छौँ, वैकल्पिक राजनीतिसँग छौँ। यो विवेकशील आन्दोलन जुन युवाहरूले उज्जवल थापाहरूले सुरु गरेका थिए त्यो राजनीति।
पछिल्लो पटक नेतृत्वकर्ताहरूले अभिव्यक्ति बारम्बार दिइरहेको अवस्था छ कि यो राजनीतिले भित्र हालेको होइन, कारागार चलान राजनीतिले गरेको होइन, यो त अदालतले न्यायालयले हालेको हो, न्यायालयले गर्ने पाटोमा हाम्रो हस्तक्षेप छैन भनेर त प्रधानमन्त्रीले अभिव्यक्ति दिइसक्नुभयो त।
त्यो ठिक छ, मैले त्यो समग्र एउटा केस मात्र भनिनँ। जुन 2 वर्ष 2.5 वर्ष राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले नेताहरूले जे गरे, संसदमा जस्तो पर्फर्मेन्स दिए, जसरी काम गरिरहेका छन्, जसरी एउटा युवाहरूलाई राजनीतिमा लिएर आउन प्रेरणा दिइरहेका छन्, त्यो गलत हो त। त्यसलाई यसरी मास्नुपर्ने, यसरी निमोठ्नुपर्ने, ताकि आज रविजीले म एउटा कारागारबाट अर्को कारागारमा जान्छु भनेर याचना गर्दा पनि होइन उहाँले त्यो नपाउने अथवा त्यो आवाजलाई नै मास्न खोज्ने, त्यो चाहिँ अलिक बढी नै भयो होइन। यो आम नागरिकमा म हेर्नुहोस् युवाहरूसँगै बसेर राजनीति गर्छु, पढाउँछु, पढ्छु होइन, म अधिकांश समय युवाहरूसँगै हुन्छु। यो केसमा चाहिँ अलिक बढी नै भयो। यो चाहिँ कस्तो भने एउटा क्लियर कट के हो भने अब छिटै नै नयाँ भर्सेस पुरानो, अलि नयाँ गर्छु, पृथक गर्छु, सर्भिस दिन्छु, डेलिभरी दिन्छु भन्ने र होइन हाम्रो हृदय नै चल्नुपर्छ, मै हुनुपर्छ, पाँचचोटि भयो, छचोटि भयो, अझै सातौँचोटि पनि मै हुनुपर्छ भन्ने बिचको एउटा ध्रुवीकरण हो। र यो ध्रुवीकरणमा एकदम स्पष्ट छ मेसेज। हामीले उज्जवल थापाहरूले रोपेको बिउ मास्न दिँदैनौँ, त्यसलाई निमोठ्न दिँदैनौँ र त्यसलाई अगाडि बढाउँछौँ। र 84मा यो निर्वाचनमा मात्र कुरा गरे होइन है, 84मा चाहिँ त्यो लहरले धेरैलाई बगाउनेवाला छ।
आज पार्टी।